बिहानी।
ॐ ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। मनुष्यले सदैव आफ्नो धर्ममा रहनुपर्छ र आफ्नो धर्ममा नरहँदाखेरि के हुन्छ? किन मनुष्य सधैँ आफ्नो धर्ममा बसिरहनुपर्छ, आफ्नो धर्मको पालना गरिरहनुपर्छ? हामीले श्रीमद् भगवद् गीताको कर्मयोगको बारेमा चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरिराख्नु भएको छ र इन्द्रियलाई आफ्नो वशमा राख्नु पर्दछ। इन्द्रियमा राग र द्वेष व्यवस्थित भएर बसेका हुन्छन्। यदि इन्द्रिय हाम्रो वशमा नरहेर हामी इन्द्रियका वशमा रह्यौँ भने, हाम्रो बुद्धिद्वारा इन्द्रियलाई नियमन गर्न सकेनौँ भने हाम्रा प्रत्येक कर्महरूमा विघ्न बाधा आइपर्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भनिसकेपछि अर्जुनको मनमा एक किसिमको विचार उत्पन्न भयो। अर्जुनले अब यो राग र द्वेषबाट मुक्त हुनको लागि म यो युद्धरूपी कर्ममा लागेर अब मैले युद्ध गरेँ, युद्ध गरिसकेपछि मैले राज्य प्राप्त गरौँला अनि त्यो राज्यको सुखभोग मैले गरौँला भन्ने जुन एउटा आकाङ्क्षा, यदि त्यो भावना राखेर मैले युद्ध गर्नुभन्दा यो राग र द्वेषबाट म मुक्त बनेर म भिक्षाटनमा जान्छु, मैले बरु भिक्षा मागेर खान्छु, बरु त्यसरी भिक्षा मागेर मैले मेरो जीविकोपार्जन गर्छु, मेरो जीवनयापन गर्छु भन्ने किसिमको भावना अर्जुनको मनमा उत्पन्न भयो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्यो कदापि उपयुक्त छैन। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। यहाँ अत्यन्त सुन्दर ढङ्गले व्यक्त गरिएको छ। हामी सबै मनुष्यले यो कुरालाई बुझ्नुपर्छ। हामीले आफ्नो धर्मलाई नै किन पालन गर्ने, आफ्नो धर्मलाई हामीले किन कहिले पनि त्याग गर्नुहुन्न, धर्मलाई कहिले पनि किन छोड्नुहुन्न भन्दा भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई त्यही कुरा भन्नुभयो। तिमी क्षत्रिय हौ, तिमी आफ्नो प्रकृति अनुसार तिम्रो निमित्त धर्म भनेको तिम्रो कर्तव्य कर्मको पालना गर्नु तिम्रो धर्म हो। अब तिम्रो कर्म भनेको यहाँ तिमी युद्धभूमिमा उपस्थित भएका छौ, तिमी एउटा राज्यको अधिकारी हौ र तिम्रो निमित्त अहिले तिम्रो अगाडि उपस्थित भएको कर्म, तिम्रो धर्म भनेको युद्ध गर्नु तिम्रो धर्म हो।
अब तिमीले यो बेलामा आफ्नो कर्मबाट डराएर, आफ्नो धर्मलाई तिमीले छोडेर अब म भिक्षा मागेर जीवनयापन गर्छु, यस्तो चिन्तन गर्नु भनेको यो खराब कुरा हो। यसले तिम्रो कदापि कल्याण हुँदैन। यहाँ दृष्टान्तमा भगवानले भन्नुहुन्छ, किनभने श्रेयान स्वधर्मो विगुणः, विगुणः त्यो विगुण भए तापनि, अर्थात् अहिले तत्कालको निमित्त तिम्रो मनमा उत्पन्न भएको विचारले तिमीलाई अलिकति असहज लागे पनि, यो परिस्थितिमा तिमीलाई अलिकति असहज तिमीले महसुस गरे पनि अरूको धर्म, अरूको कर्म भन्दा आफूले अनुष्ठान गरेको आफ्नो निमित्त जे कर्म निश्चित छ, आफ्नो निमित्त उपस्थित भएको कर्म जे छ त्यो कर्मलाई धारण गर्नु। आफ्नो धर्म जे छ त्यो आफ्नो धर्ममा भएका सबै कुरा यदि आचरण गर्न असहज भए पनि, त्यो आचरण गर्न कठिन भए पनि आफ्नो धर्मलाई छोडेर अरू धर्ममा, आफ्नो कर्मलाई छोडेर अरू कर्ममा लाग्नु कहिल्यै पनि हुँदैन। त्यसकारण यदि कठिनै होस्, यदि पालन गर्न नसकिने होस् अथवा असहज महसुस होस्, जे भए पनि प्रयत्नपूर्वक आफ्नो कर्म गर्नुपर्छ, आफ्नो धर्म गर्नुपर्छ, आफ्नो धर्ममा रहनुपर्छ, त्यो नै श्रेय हुन्छ। किन त भन्दाखेरि स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। यहाँ अर्जुनलाई भगवानले आफ्नै धर्ममा लाग्नको लागि, आफ्नो धर्मबाट, आफ्नो अगाडि उपस्थित भएको कर्मबाट विचलित नबन्नको लागि यहाँ भगवानले भन्नुहुन्छ स्वधर्मे निधनं श्रेयः। अब कर्मको आचरण मात्रै होइन, धर्मको पालन मात्र होइन, जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नै धर्ममा रहेर आफ्नै कर्मको आचरण गर्नुपर्छ। बरु अरूको कर्म अरूको धर्ममा लाग्नु हुँदैन, त्यो अत्यन्त हानिकारक हुन्छ। किन त भन्दा प्रत्येक मनुष्यका आफ्ना कर्म हुन्छन्। हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, विभिन्न अवयवहरू छन्। ती अवयवका प्रत्येकका आफ्ना आफ्ना कर्म छन्। जस्तो कि आँखाले देख्ने काम गर्छ, मुखले खाने काम गर्छ। अब मुखको काम आँखाले गरिदिँदैन, आँखाको काम मुखले गरिदिँदैन। जुन त्यो कुनै पनि अवस्थामा त्यो सम्भव हुँदैन। त्यस्तै प्रत्येक मनुष्यका निम्ति आफ्ना कर्म छन्, ती आफ्ना आफ्ना कर्ममा तत्तत ढङ्गले प्रेरित बन्नुपर्छ, आफ्ना आफ्ना कर्ममा लाग्नुपर्छ। जति यहाँ त भगवानले भन्नुहुन्छ स्वधर्मे निधनम श्रेयः, जति असहज भए पनि बरु आफ्नै धर्ममा मर्नु नै श्रेयस्कर हुन्छ।
त्यो आफ्नो कर्मको आचरण गर्दा, आफ्नो धर्मको आचरण गर्दा तिमी क्षत्रिय हौ, तिम्रो निमित्त अगाडि उपस्थित भएको यो युद्ध कर्म हो, तिम्रो निमित्त यो कर्तव्य कर्म अथवा धर्म यही हो। तिमी यो कर्मबाट भागेर तिमी भिक्षाटनमा जान अथवा यो कर्मबाट अन्यत्र जान भन्दा तिमी बरु युद्धमा मर्न श्रेयस्कर हुन्छ। यहाँ भगवानले भन्नुहुन्छ आफ्नो कर्म भनेको त्यति श्रेयस्कर हुन्छ, अर्थात् कुनै पनि अवस्थामा आफ्नो कर्मलाई मनुष्यले त्याग गर्नु हुँदैन, किनभने यो जीवन नै कर्मको निम्ति प्राप्त भएको हो। र अर्जुनलाई जसरी पनि कर्तव्य पथमा ल्याउनु छ, त्यसकारण भगवानले भन्नुभयो स्वधर्मे निधनम श्रेयः, तिमी बरु आफ्नै धर्ममा मर्नु बरु श्रेयस्कर हुन्छ। परधर्मो भयावहः, अब यदि अरू धर्ममा लाग्नु, अरूको कर्ममा लाग्नु, आफ्नो कर्तव्य छोडेर अरूको कर्तव्यको पछाडि हिँड्नु, त्यो भनेको सबैभन्दा ठुलो अधर्म हो। अब यहाँ गीतामा मनुष्यको जीवनको कल्याणका निम्ति विभिन्न मार्ग बताइएको छ। हामीले अगाडि चर्चा गर्यौं ज्ञान योगको मार्ग, ज्ञान योगको मार्गबाट जीवनको लक्ष्य प्राप्त गर्ने। त्यस्तै यहाँ अहिले कर्मयोगको बारेमा चर्चा गरिराखेका छौँ। त्यस्तै अर्को भक्ति योगको मार्ग छ। जुन जुन मार्गबाट भए पनि मनुष्यले आफ्नो धर्मलाई, आफ्नो कर्मलाई तदनुरूप आचरण गर्नुपर्छ, तदनुरूप अघि बढ्नुपर्छ। र जतिसुकै कठिन भए पनि आफ्नो धर्मलाई छोड्नु हुँदैन। अरूको कर्म, अरूको व्यवहार, अरूको धर्मको पछाडि गएर कहिले पनि मनुष्यको कल्याण हुँदैन। मनुष्यले कहिले पनि आफ्नो जीवनको लक्ष्य प्राप्त गर्दैन। त्यसकारण जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि मनुष्य आफ्नो धर्ममा रहनुपर्छ, आफ्नो कर्मको आचरण गर्नुपर्छ। धर्म छोडिसकेपछि, आफ्नो वास्तविक कर्म छोडिसकेपछि त्यसको अस्तित्व रहँदैन। जब हामीले लवण अथवा नुनलाई, नुनको धर्म त्यसमा नुनिलोपन हुनु हो, खुर्सानीको धर्म त्यसमा पिरोपन हुनु हो। अब खुर्सानीमा पिरो भएन भने जब खुर्सानीको कुनै अस्तित्व छैन, खुर्सानीले आफ्नो धर्म पिरो धर्मलाई छोडेर यदि खुर्सानी तितो भयो भने त्यो अस्तित्वविहीन बन्छ, जस्तो त्यसलाई कसैले पनि स्वीकार गर्दैनन्। त्यस्तै मनुष्यका निम्ति पनि आफ्नो कर्म कल्याणकारक हुन्छ र अरूको कर्म, अरूको धर्मको पछाडि लाग्नु भनेको अत्यन्त भयावह हो, त्यो गलत कुरा हो र त्यसलाई त्यागेर ती कठिनै भए पनि आफ्नो धर्मको आचरण गर्नुपर्छ र त्यो आफ्नो धर्मको आचरणबाट नै मनुष्य जीवनको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 21 गते शनिबार, इस्वी सम्वत 2022 मार्च 5 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्ष तृतीया तिथि, रेवती नक्षत्र, शुक्ल योग, तैतिल करण, आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 27 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 6 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा गरिएका कामहरू अपेक्षित रूपमा पुरा गर्न सकिनेछ। इष्ट कार्यहरूको सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवन, दाम्पत्य जीवन र प्रेम जीवन पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ। सफलताहरू प्राप्त गर्न सकिनेछ। आय आर्जनको क्षेत्रमा पनि आजको दिनमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि व्यापारमा वृद्धि हुनेछ र नयाँ क्षेत्रको लगानीको सम्भावना अथवा अवसरहरू पनि प्राप्त हुनेछ भने खर्चमा पनि आजको दिनमा नियन्त्रण भएर जाने अवस्था रहेको देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा अनावश्यक क्षेत्रमा धनको खर्च हुने सम्भावना रहेको छ। त्यसैगरी शत्रुहरूको तथा आफ्ना हितैषीहरूले पनि आजको दिनमा अपेक्षित रूपमा सहयोग गर्ने छैनन् र तपाईँका कार्यहरू सिद्धिमा पनि त्यसबाट अत्यन्तै प्रभाव पर्ने देखिन्छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा पनि केही असन्तोषहरू, केही मनमुटावहरू, केही झैझगडाहरूको स्थिति निम्तिन सक्छ। पारिवारिक जीवन पनि तनावमय बन्न सक्ने सम्भावना रहेको देखिन्छ भने आय आर्जनको क्षेत्रमा पनि केही गतिरोध हुने अवस्था रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आम्दानीका नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ सम्भावनाहरू प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। कुनै नयाँ क्षेत्रमा लगानी, आर्थिक लगानी लगाउँदै हुनुहुन्छ भने पनि आजको दिन त्यसको लागि उपयुक्त दिन हो। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साह, उमङ्गमा पनि वृद्धि हुनेछ। मनमा पनि सकारात्मक विचारहरूको प्रवाह हुनेछ र गरिएका कामहरू पनि आजको दिनमा भाग्य बलको पनि सकारात्मक प्रभाव भएको हुनाले मेहनत गरे अनुसारकै परिणामहरू, प्रतिफलहरू, नतिजाहरू प्राप्त गर्न सक्ने देखिन्छ। त्यसैगरी आजको दिनमा शरीरमा पनि स्वस्थताको प्राप्ति हुनेछ र शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा नियम नीति, नियम कानुनहरूको कारणले गर्दाखेरि परिबन्धमा पर्न सकिने सम्भावना रहेको छ। त्यसकारणले कानुनी पक्षलाई अत्यन्तै राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुहोला। विशेष गरी उपल्लो ओहदामा रहेका व्यक्तिहरू, कुनै महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिहरूको लागि पनि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। त्यसकारणले गर्दाखेरि आफूले गरेका निर्णयहरू भविष्यमा उल्टिन सक्ने अथवा त्यसले चाहिँ विवादहरू निम्ताउन सकिने, कानुनी प्रश्न बन्न सक्ने अवस्था रहेको हुनाले विशेष गरी आजको दिनमा सबैसँग सल्लाह गरेर मात्र महत्त्वपूर्ण निर्णयमा चाहिँ त्यसको निर्णय लिनुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा पिताको सल्लाहमा गरिएका कामहरूबाट तपाईँलाई विशेष खालको सफलता मिल्न सक्ने समय रहेको देखिन्छ भने भाइहरूको सल्लाहबाट पनि अथवा सहयोगबाट पनि तपाईँका कार्यहरूमा सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। बौद्धिक सृजनशील कार्यहरूबाट तपाईँले आय आर्जन गर्न सक्नुहुनेछ भने आफ्नो तर्कशक्ति, वाकशक्ति र विद्वताको प्रयोग गरेर तपाईँले साथीभाइहरूमाझ पनि आफ्नो प्रभाव र प्रशंसालाई वृद्धि गर्न सक्नुहुने सम्भावना रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन, प्रेम जीवन पनि आजको लागि अनुकूल रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ, केही चुनौतीपूर्ण रहेको छ। यात्राहरूको क्रममा विशेष गरेर सावधानी अपनाउनुहोला। कुनै नयाँ क्षेत्रमा धन लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि आजको लागि त्यो दिन त्यति उपयुक्त होइन। त्यसै गरी बोल्दाखेरि विचार पुर्याउनुहोला, संयमता अपनाउनुहोला, सकेसम्म कम बोल्नुहोला, नत्र अनावश्यक विवादहरूमा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान, जीवनशैलीलाई ध्यान राखेर अगाडि बढ्नुहोला। यद्यपि आजको दिनमा अनुसन्धानात्मक तथा नयाँ ज्ञान प्राप्तिको क्षेत्र भने केही सकारात्मक रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा साझेदारीमा गरिएका कामहरूले उचित रूपमा प्रतिफलहरू दिन सक्नेछन् र साझेदारहरूबाट पनि अत्यन्तै विश्वास योग्य कार्यहरू हुनेछन्। त्यसैगरी शत्रुहरूले गरेका कामहरूले पनि आफूलाई नै फाइदा पुग्ने खालको समय रहेको छ र शत्रुहरूले पनि आजको दिनमा तपाईँको पिछा गर्न छोड्नेछन् र खर्चमा पनि केही नियन्त्रण भएर जानेछ। लामो समयदेखि अड्किएका विवादहरू, मुद्दा मामिलाहरू, कानुनी कुराहरू पनि तपाईँको पक्षमा फैसला भएर जानेछन् अथवा त्यसबाट छुटकारा पाउन सक्ने सम्भावना रहेको छ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा शत्रुहरूमाथि सहजै रूपमा विजय प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रिँदै हुनुहुन्छ भने पनि आजको लागि तपाईँको प्रतिस्पर्धी तपाईँका अगाडि पराजित भएर जानेछ। आय आर्जनका क्षेत्रहरू पनि आजको लागि गतिशील भएर जानेछन्। आम्दानीमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा कारोबारमा अत्यन्तै चलायमानको अवस्था को महसुस गर्नेछन्। त्यसैगरी नयाँ व्यक्तिसँगको भेटघाट, चिनजान पनि आजको दिनमा रहेको छ र आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने पनि त्यो आजको दिनमा गरिएको निर्णयले दीर्घकालीन रूपमा तपाईँलाई अत्यन्तै सकारात्मक फाइदा पुर्याउने सम्भावना रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा पेटमा केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपानको लागि विशेष सावधानी अपनाउनुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी नगर्नुहोला। आर्थिक क्रियाकलापहरू मन्दी भएर जानेछन्। व्यापार व्यवसायमा केही गतिरोधको अवस्था सिर्जना हुन सक्छ भने महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि आजको दिनमा यदि लिँदै हुनुहुन्छ भने सकेसम्म नलिनुहोला। यदि महत्त्वपूर्ण निर्णय लिनै पर्ने अवस्था छ भने पनि सबैको सल्लाहमा मात्र लिनुहोला। कानुनी पाटो, त्यसको वैधताको पक्षलाई पनि ध्यानमा राखेर आफ्ना निर्णयहरू अगाडि बढाउनुहोला। पक्कै पनि त्यसबाट पर्न सक्ने नकारात्मक असरबाट केही हदसम्म भए पनि बच्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। भौतिक सुख साधनका सुविधाका वाहनहरू, सामानहरूको प्रयोग गर्न अवसरहरू आजको दिनमा मिल्नेछ। त्यसैगरी आजको दिनमा आम्दानीको क्षेत्र पनि सकारात्मक भएर जानेछ। व्यापार व्यवसाय, भूमि, भवन, वाहन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट अझै विशेष लाभ प्राप्त गर्न सकिनेछ। पारिवारिक जीवनमा पनि आजको दिनमा मधुरता आउनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र, कला साहित्यको क्षेत्र आदि क्षेत्रहरूबाट पनि त्यसमा संलग्न हुने व्यक्तिहरूले पनि आजको दिनमा विशेष खालका अवसरहरू प्राप्त गर्न सकिने अथवा आफूले त्यसबाट गरेर पनि आफ्नो कामको उचित मूल्याङ्कन हुने समय रहेको छ। समयलाई चिनेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा आत्मबल, आत्मविश्वासको वृद्धि हुनेछ भने सकारात्मक विचारहरू पनि प्रवाह भएर जानेछन्। गरेका कामहरूले उचित प्रतिफल, उचित नतिजाहरू देखाउनेछन्। त्यसैगरी आय आर्जनको क्षेत्र पनि आजको दिनमा अत्यन्तै अनुकूल रहेको छ। बोल्दाखेरि आजको दिनमा अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ। तपाईँको बोलीको कारणले गर्दाखेरि व्यक्तिहरू तपाईँसँग प्रभावित भएर जानेछन्। साथीभाइहरू बीच पनि तपाईँको प्रशंसा हुनेछ, तपाईँको तारिफ हुनेछ, तपाईँका कामले उचित मूल्याङ्कन प्राप्त गर्नेछन्। त्यसैले आजको दिन अत्यन्तै अनुकूल छ। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा यदि कतै आर्थिक लगानी लगाउँदै हुनुहुन्छ भने भविष्यमा त्यसले राम्रो नतिजा दिन सक्ने सम्भावना अत्यन्तै न्यून रहेको छ। त्यसै गरी ऋण सापटी धन कसैलाई कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि त्यो आजको दिनमा अत्यन्तै प्रतिकूल रहेको छ। कसैलाई दिएको धन, आजको दिनमा दिएको धन त्यो फिर्ता हुन सक्ने सम्भावना अत्यन्तै न्यून रहेको छ। त्यसै गरी बोल्दाखेरि पनि आजको दिनमा केही विचारपूर्वक, होसियारीपूर्वक मात्रै बोल्नुहोला। त्यसै गरी मुद्दा मामिला विवादहरूमा पनि आजको दिनमा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। शत्रुहरूले पनि आजको दिनमा केही दुःख दिन सक्नेछन्। यद्यपि आजको दिनमा दाम्पत्य जीवन भने केही सहज भएर जाने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारीहरू प्रस्तुत गरिसक्यौँ र राशिफलमा बताइए अनुसारको स्थितिलाई ध्यानमा राखेर आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको राशिमा यदि नकारात्मक प्रभाव बताइएको छ भने पनि त्यसको प्रभाव केही घटेर जानेछ र सकारात्मक प्रभावमा अझै वृद्धि भएर जाने सम्भावना पनि रहन्छ। त्यसकारणले कर्मप्रति पनि उत्तिकै चनाखो भएर, उत्तिकै प्रतिबद्ध भएर, उत्तिकै कटिबद्ध भएर अगाडि बढ्नुहोला। र यो सँगै तपाईँहरूको आजबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार, धन्यवाद।
ॐ नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपृच्छलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिकै श्रृङ्खला जस्तै आजको विषय प्रसङ्ग अलि छुट्टै लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। धेरै समयदेखि यहाँहरूको माझमा बोल्न पाउने शुभ अवसर यहाँहरूले दिनुभएको छ। यहाँको माया, यहाँहरूको प्रेमद्वारा, यहाँको सद्भावद्वारा जान्न त यो तुच्छ जीव केही पनि जान्दैन, तैपनि केही बुझाउने प्रयत्न गर्दछ। हिजोका धेरै दशौं, पन्ध्रौं, बीसौं वर्षदेखि त्यही कोटेश्वर अवस्थित लोचन ज्योतिष जस्ता वास्तु परामर्श सेवामा बसेर यहाँहरूको सेवा गर्दै आएको छु र यहाँकै मायाले गर्दा, यहाँकै सद्भावले गर्दा आज यहाँसम्म आउन सकेको छु। यदि कोही यस्ता व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई हाम्रो अफिस थाहा भएन, हाम्रो कन्ट्याक्ट नम्बर थाहा भएन भनेदेखि यहाँहरूले लिन पनि सक्नुहुन्छ। 9841 27 83 66, 9841 27 83 66, लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर, जुन अष्टाङ्ग आयुर्वेद हस्पिटलको माथिल्लो तलामा। किन यहाँहरूलाई सर्वविदितै हुनसक्छ र यहाँहरूकै माया र यहाँहरूकै सद्भावद्वारा आज यो स्थानमा आएको छु। र आजको विषय प्रसङ्ग हजुरहरूलाई म वर्णन गर्न गइरहेको छु कि व्यक्तिले यो शरीर चलाउनको लागि व्यक्तिले भोजनको आवश्यक पर्छ। भोजन कसरी खाने, कस्तो भोजन खाने र केले खाने भन्ने विषय हुन्छ। ज्योतिष शास्त्र अन्तर्गत हामीले भोजन ग्रहण गर्दा भोजनलाई ग्रहण गर्ने यानि लिँदाखेरि हामीहरूले चम्चाद्वारा खाने कि, अझ पुरानो भाषामा चम्चा थिएन, हामीहरूको पालामा चम्चा थिएन, कर्केली भन्ने थियो। त्यो फलामे कर्केलीले चलाउने चलन थियो। अनि पछि पछि हुँदै चम्चा आयो र अब अहिले त हर कोही व्यक्तिहरू चाहे चाउमिनहरू खान परोस्, चाहे मोमोहरू खान परोस्, चाहे चाउचाउहरू खान परोस्, चाहे भात भुजा राइस खान परोस्, सम्पूर्ण स्पुन यानि चम्चाद्वारा खान्छ। तर ज्योतिषीय शास्त्रले के भन्छ त यो विषयमा? आउनुहोस्, यसको विषयमा विशेषतः फोकस गरेर वर्णन गरौँ र जानिराखौँ र आफूले जानेका कुराहरू अरूलाई सेयर गरौँ, बाँडौँ। जति कुवाको पानी तान्यो उति त्यो कुवाको पानीका मूलहरू चाहिँ नि प्रस्फुरित भएर निक्लिन्छ र त्यो पानी तानिएन भनेदेखि त्यो पानी चाहिँ गन्दा भएर बस्छ, यानि फोहोर भएर बस्छ। हामीलाई पनि जति यो वाणीद्वारा राम्रा राम्रा शब्दहरू निकालियो, शुभ शुभ शब्दहरूमा हामी चाहिँ अगाडि बढ्दै गयौँ भनेदेखि हामीलाई सदा सर्वदा राम्रै राम्रो परिकल्पना आउँछ र हामी विषय प्रसङ्गतर्फ ज्योतिषीय शास्त्रलाई लिएर एउटा उखान छ नि हाम्रो, हामी त हिन्दू, हीन भावनालाई त्यागेर अगाडि बढ्न सक्ने नेपाल आमाका सन्तानहरू, जसको वीर गोर्खाली भन्ने बित्तिकै विश्वले चिन्दछ। आज नेपालीहरूले गर्दाखेरि यो विश्व सामु कति हाम्रो शिर उच्चा छ, कति गौरव छ, कति शान्ति छ। र त्यस कारणले अब हाम्रो खान पान यो सम्पूर्ण कुराहरू हामीमा बिग्रिएको छ। हाम्रा यी हस्तकमलहरूमा सुनिबक्सोस्, यी हाम्रा हातका हस्तकमलहरूमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन सम्पूर्ण राशिहरू यहीँ छन्। बुध पर्वत, सूर्य पर्वत, शनि पर्वत, बृहस्पति पर्वत, शुक्र पर्वत, सम्पूर्ण पर्वतहरू यहीँ छन्। यहाँ हाम्रो सिपीहरू पनि छ र हाम्रो हातमा शङ्ख पनि छ, चक्र पनि छ। त्यो हाम्रो हातको ऊर्जाले हामीलाई शक्ति दिन्छ। त्यो शक्तिद्वारा नै हाम्रो शरीरमा हामी खानेकुरा जब लिएर गएर मुखमा राख्छौँ र त्यो हाम्रो चाहिँ के त भन्दाखेरि एउटा शक्ति सञ्चय चार्ज हुन्छ। त्यस कारणले जति हातले खाँदाखेरि मिठो आनन्द र पेट भरिएको अनुभूति हुन्छ। हाम्रो एउटा कहावत पनि छ, हामीले चट्ट खाँदाखेरि चाहिँ नि त्यो पुछपाछ गरेर चाहिँ नि खायो भनेदेखि र अनि चाटेर खायो भनेदेखि त्यो हाम्रो हातमा भएका ती ऊर्जा शक्तिहरू हाम्रो भित्र जान्छ। अनि हाम्रो जठर अग्नि चाहिँ नि के छ त भन्दाखेरि त्यसलाई पचाउन मद्दत गर्दछ। र त्यो हामीले हातले जब खाइएन भनेदेखि हामीलाई सन्तुष्टि लाग्दैन। र त्यो हातले खान पर्ने किन हो त ज्योतिषशास्त्रको मान्यता भन्दाखेरि हातमा सम्पूर्ण प्रकारको शक्ति छ। त्यो शक्तिले गर्दा हामीलाई ऊर्जा बनाउँछ र हाम्रो जठर अग्नि चाहिँ नि पाचन तन्त्रमा त्यो जठर अग्निले धेरै काम गर्दछ। र हामीले खाना खाने बित्तिकै पानी पनि खानुहुन्न। खाना खानुभन्दा 1 घन्टा पूर्व, खाना खाइएको आधी घन्टा पौने घन्टा पश्चात जल ग्रहण गर्नुपर्छ। यो कारण के हो त? यसमा पनि जानिराखौँ। यो कारण के छ त भन्दाखेरि हामीले जब खानालाई चाहिँ भित्र पठाउँछौँ, त्यो खाना हामीले हातद्वारा मुखमा राखेर अनि हाम्रो जिब्रामा रियालहरू आउँछन्, त्यो रियालको चाहिँ नि मद्दतद्वारा हाम्रो खाना चाहिँ नि ठुलो आन्द्रा हुँदै हाम्रो चाहिँ आमाशयमा जान्छ। अनि त्यो आमाशयमा एक प्रकारको आगो बल्दछ। हामी ग्यास्ट्रिक भयो भन्छौँ नि, त्यो ग्यास्ट्रिक भनेकै त्यो आगो हो। त्यो हावा चाहिँ नि तातो भएर चाहिँ नि हाम्रो आन्द्राहरू अलिअलि जलाइदिन्छ। अनि हामीले चाहिँ नि पिरो अमिलो चिसो चिल्लो खाँदाखेरि चाहिँ हामीलाई ससैया लाग्छ। जसो हाम्रो चिसो पानी दाँतमा सिरिङ्ग लाग्छ नि, टिस लाग्छ, त्यस्तै। र अनि त्यो खाना जाने बित्तिकै अनि त्यो आगोले चाहिँ के त भन्दाखेरि त्यसले चाहिँ नि जब यस्ता प्रकारले चाहिँ नि त्यसलाई चलाउँछ, त्यसलाई पकाउन थाल्छ, अनि त्यही समयमा हामीले माथिबाट चाहिँ नि पानी हाल्ने हो भने त्यो आगो निम्छ र अनि हामीलाई चाहिँ नि ग्यास्ट्रिक बन्दछ र अनि हामीलाई पेटमा अनेक प्रकारको समस्याहरू हुन्छ। र यदि हजुरलाई चाहिँ नि कडा खानाको, कसैलाई खाना खाँदाखेरि साह्रो खाना मनपर्छ, यदि सानो साह्रो खाना खानुहुन्छ र यहाँलाई पानीको जरुरत पर्छ भनेदेखि एक एक घुट लिनुहोस्। त्यो घुट लिँदाखेरि त हजुरलाई चाहिँ नि बेफाइदा गर्दैन। र यदि पानी खाँदैछ फेरि खाना खाँदैछ फेरि खाना खाइसकेपछि पानी खानुहुन्छ भने त्यसले के हुन्छ त भन्दाखेरि पाचन प्रक्रियामा असर गर्दछ। र यदि तपाईँले दुध खानुहोस्, तातो दुध, दालको रस खानुहोस्, त्यो भनेदेखि तपाईँलाई फेरि केही समस्या हुँदैन। र ज्योतिषीय शास्त्र अनुसारले जहिले पनि खाना खाँदाखेरि यो हातलाई सफा गरेर हातद्वारै चपाएर खाँदाखेरि हाम्रो अग्नि पाचन तन्त्रलाई राम्रो गर्छ भन्दै आजको विषय प्रसङ्गबाट इच्छा नहुँदा नहुँदै पनि समयको पाबन्दीले घन्टी बजाएका कारणले बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।